रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पतालमा उपचाररत दुई महिलाको आज एकै दिन मृत्यु। पछिल्लो 24 घण्टामा मुलुकभर थप 133 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणको जोखिम कम भएको भन्दै सरकारले भ्रामक प्रचार गरिरहेको कंग्रेसको आरोप। प्रधानमन्त्री ओलीकै सक्रियता र पहलमा निर्वाचन आयोगमा पूर्व एमाले दल दर्ताको निवेदन गएको नेकपा अध्यक्ष दाहालको दावी। नेकपाभित्रको विवाद समाधानका लागि दुई अध्यक्षबीच आज पनि निष्कर्षविहीन वार्ता। सरकारले उडान अनुमति दिएपछि वायु सेवा प्रदायक कम्पनीहरू सुरक्षित हवाई सेवा सञ्चालनको तयारीमा। जापानमा कामदार पठाउने प्रक्रियामा तेस्रो पक्षको संलग्नता नरहेको सरकारको स्पष्टोक्ति। लकडाउनका कारण विश्वभर ध्वनि प्रदूषणमा 50% कमी आएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। भारतमा एकै दिन 49,310 जनामा कोरोना संक्रमण पुष्टि। र वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इङ्ल्यान्डको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
नारायणी अस्थायी कोरोना अस्पतालमा भर्ना भई उपचाररत 12 परवानीपुरका 19 वर्षीय किशोरीको आज साँझ मृत्यु भएको छ। आज बिहान मात्र पनि सोही अस्पतालमा उपचाररत 85 वर्षीय वृद्धाको मृत्यु भएको थियो। किशोरी झाडा पखाला र भाइरल इन्सेफ्लाइटिसबाट पीडित रहेको अस्पतालले जनाएको छ। अस्पतालका इन्चार्ज डाक्टर निरज सिंहका अनुसार ती किशोरी गैराती मात्रै वीरगञ्ज हेल्थ केयर अस्पतालको रेफरमा कोरोना अस्पताल भर्ना भएकी थिइन्। बिहान मृत्यु भएकी वीरगञ्ज महानगरपालिका 11 की 50 वर्षीय महिलामा भने वीरगञ्ज महानगरपालिका पालिका 11 की 85 वर्षीय महिलामा भने मुटुरोग सम्बन्धी समस्या थियो। न्युमोनिया भएर अस्पताल भर्ना भएकी ती महिलामा 7 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच पर्सामा पछिल्लो समय लक्षण सहितको कोरोना संक्रमण बढेपछि स्थानीय प्रशासनले वीरगञ्ज महानगरपालिका क्षेत्रमा भोलि बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा जिल्ला संकट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको हो। साउन यता मात्रै पर्सामा 5 भारतीय सहित 83 जनामा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये आजका 2 सहित 3 जनाको मृत्यु भएको छ।
पछिल्लो 24 घण्टामा मुलुकमा थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 18,374 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले हालसम्म 12,947 जना संक्रमण मुक्त भएको जानकारी दिनुभयो। यसैबीच नेपाल स्थित स्विस दूतावासले सरकारलाई 40,000 PCR किट र 2वटा रियल टाइम PCR machine हस्तान्तरण गरेको छ। नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भो क्याप्लरले आज सो सामग्री स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो।
नेपाली कंग्रेसले सरकारले कोरोना परीक्षणको दायरा घटाएर संक्रमणको जोखिम कम भएको भ्रामक प्रचार गरिरहेको आरोप लगाएको छ। आज पत्रकार सम्मेलन गर्दै कंग्रेसका सहमहामन्त्री तथा कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले संक्रमणको क्रम नघटेको, वीरगञ्ज, राजविराज लगायतका स्थानमा समुदाय स्तरमा कोरोना फैलिए पनि रोकथाम र नियन्त्रणका लागि सरकारको तयारी निराशाजनक रहेको दावी गर्नुभयो। सरकारको तदर्थवादी र अनुत्तरदायी व्यवहारका कारण नागरिक जीवनलाई थप असुरक्षित बनाउने जोखिम बढेको महतको भनाइ छ। तयारी बिना नै सरकारले लकडाउन खुल्ला गरेको दावी गर्दै कंग्रेसले पटक पटक ध्यानाकर्षण गराउँदा पनि होल्डिङ सेन्टर क्वारेन्टिन मापदण्ड अनुरूप सञ्चालन गर्न सरकारले चासो नदेखाएको बताएको छ। कोभिड-19ले सिर्जना गरेका समस्या समाधानमा केही नीतिगत घोषणा बाहेक बन्द उद्योग व्यवसायलाई सहज रूपमा खुलाउन सरकारले कुनै सार्थक पहल नै नगरेको सहमहामन्त्री महतको भनाइ छ। राजस्व बढाउन केन्द्रित बनेको सरकारले आफूले निर्वाह गर्नुपर्ने दायित्वबाट पन्छिने उद्देश्यले मात्र लकडाउन खोलेको कंग्रेसको आरोप छ।
यसैबीच विराटनगर महानगरपालिकाले कोरोना संक्रमण पुष्टि भएका विभिन्न अस्पतालका चिकित्सकलाई होम आइसोलेसनमा बस्ने सुविधा दिएको छ। महानगरका जनस्वास्थ्य महाशाखा प्रमुख रमेश कार्कीले संक्रमित चिकित्सकको घर अनुगमनपछि जनस्वास्थ्य विज्ञ सहितको टोलीको सिफारिसमा होम आइसोलेसनमा बस्ने सुविधा दिएको बताउनुभयो। संक्रमण पुष्टि भएको 40 घण्टासम्म पनि विराट नर्सिङ होमका चिकित्सक सम्पर्कमा नआएपछि महानगरले उनको सम्पर्कमा रहेका चिकित्सकहरूको विवरण संकलन गरी स्वास्थ्य सावधानी अपनाउन थालेको थियो। नर्सिङ होममा कार्यरत 500 जना चिकित्सक र कर्मचारी मध्ये संक्रमित चिकित्सकको सम्पर्कमा जाने व्यक्तिहरूको पहिचान गरी 58 जनाको आज स्वाब संकलन गरी कोशी अस्पतालमा परीक्षणका लागि पठाइएको कार्कीले बताउनुभयो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियता र पहलमा नेकपा एमाले दल दर्ताका लागि निर्वाचन आयोगमा पत्र गएको दावी गर्नुभएको छ। कम्युनिस्ट पार्टीका संस्थापक नेताहरू पुष्पलाल श्रेष्ठ र नरबहादुर कर्माचार्यको स्मृति दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आन्तरिक विवादका कारण पार्टी संकटमा परेको बताउनुभयो। स्थायी कमिटी बैठक चलिरहेको समयमा निर्वाचन आयोगमा नेकपा एमाले नामको अर्को पार्टी दर्ताको प्रक्रियाले पनि नेकपाभित्रको संकट सतहमा आएको दाहालको भनाइ थियो। उहाँले नयाँ नक्सा जारी गर्ने निर्णय पार्टीले गरेको भए पनि यसको जस प्रधानमन्त्रीले एकलौटी रूपमा लिन खोजेको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। पार्टीको निर्णयमा प्रधानमन्त्रीले मात्र जस लिने काम गरे पार्टीभित्र इमान्दारिता र पारदर्शी नहुने बताउनुभयो। आफूले अध्यक्षता गरेको पार्टीको स्थायी कमिटिले पुसमै नक्सा छाप्ने निर्णय गरे पनि सरकारले त्यसबेला नक्सा मात्र नभई भूमि नै फिर्ता ल्याउँछौं भनेर ढिला गरेको दाहालले उल्लेख गर्नुभयो। यसैबीच नेकपाका अध्यक्षद्वय ओली र दाहाल बीच आज पनि सामान्य छलफल भएको छ। गत मंगलबार एक साताका लागि स्थायी कमिटी बैठक रोके पनि त्यसयता छलफल हुन सकिरहेको थिएन। आज सामान्य छलफल मात्र भएको र अब फेरि कहिले वार्तामा बस्ने भन्ने तय भइ नसकेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्रीको कार्यशैलीका विषयलाई लिएर पार्टीभित्रै प्रश्न उठेपछि नेकपाको स्थायी कमिटी बैठक प्रभावित हुँदै आएको छ।
हत्या मुद्दामा सर्वस्वसहित जन्मकैदको सजाय तोकिएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको झण्डै 2/3 सजाय कम गरेको सर्वोच्च अदालत विरुद्ध आज काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालको पहलमा प्रदर्शन भएको हो। सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले कोइरालाको सजाय 8 वर्ष 6 महिना गरिदिएपछि उनी हिजो रिहा भइसकेका छन्। पत्नी गीता ढकालको हत्या गरी शव जलाएको अभियोगमा काठमाडौँ जिल्ला अदालतले कोइराला विरुद्ध 2071 साल वैशाख 7 गते सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर प्रधान न्यायाधीश राणा र केसीको संयुक्त इजलासले कोइराला विरुद्धको सजाय चर्को भएको भन्दै करिब 16 वर्ष 6 महिना कैद छुटको फैसला गरेको हो। कोइरालालाई सजाय छुट दिने सर्वोच्चको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले समेत हिजो नै पुनरावलोकन निवेदन दिइसकेको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालको नाम दिए पनि सत्तारूढ दलकै केही नेता समेत प्रदर्शनमा सहभागी भएका थिए।
प्रदेश 1को प्रदेशसभाको छैटौं तथा बजेट अधिवेशन अन्त्य भएको छ। प्रदेशसभाको छैटौं अधिवेशनले 10वटा विधेयक पारित गरेको छ। छैटौं अधिवेशन सम्पन्न हुँदासम्म पनि सरकारले नामाकरणको प्रस्ताव प्रदेशसभामा प्रस्तुत गर्न सकेन। विराटनगरलाई प्रदेश राजधानी र वृहत विराट विकास क्षेत्रभित्र संरचना रहने प्रस्ताव प्रदेशसभाले पारित गरे पनि हालसम्म राजधानीका स्थायी संरचना निर्माणमा सरकारले ध्यान केन्द्रित गर्न सकेको छैन। मुख्यमन्त्री शेरधन राईले कोरोना भाइरसको महामारीले प्रदेशको नामाकरणको विषयमा छलफल गर्न नसकेकाले अब आउँदो अधिवेशनमा वृहत छलफल गरी सबैको सहमतिमा नामाकरण टुङ्गो लगाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले गत चैत 11 गतेदेखि लगाएको प्रतिबन्ध फुकुवा गर्दै आगामी भदौ 1 गतेबाट सेवा सञ्चालनको अनुमति दिएपछि अहिले वायु सेवा प्रदायक कम्पनीहरू सुरक्षित हवाई सेवा सञ्चालनको तयारीमा जुटेका छन्। त्यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा सञ्चालनका दौरान कम्पनी र यात्रुहरूले पालना गर्नुपर्ने स्वास्थ्य सुरक्षा निर्देशिका जारी गरिसकेको छ। सरकारले आन्तरिक तथा बाह्य उडानको अनुमति दिएपछि विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउने उद्देश्यले जेठ 29 गतेदेखि खुला गरिएको उद्धार उडान तत्काललाई स्थगित भएको छ। अन्तर्राष्ट्रिय सीमा नखोल्ने निर्णय सरकारले गरे पनि हवाई यातायातबाट यात्रुहरूलाई सुरक्षित काठमाडौँ अवतरण गराउनु वायु सेवा प्रदायक कम्पनीहरूका लागि चुनौतीपूर्ण देखिएको छ।
हवाई सेवा 5 महिनापछि सञ्चालनमा आउने भएसँगै हवाई सेवा प्रदायक कम्पनीहरू यात्रु र कर्मचारीको स्वास्थ्यलाई लिएर पनि उत्तिकै संवेदनशील देखिएका छन्। यात्रुको सुरक्षा, सावधानी र स्वास्थ्य सतर्कता अहिले उनीहरूको प्राथमिक सूचीमा परेको छ। नागरिक उड्डयन प्राधिकरणको गाइडलाइन भित्र रहेर प्रत्येक सेवा प्रदायक कम्पनीहरूले स्वास्थ्य प्रोटोकल सहितका सञ्चालन कार्यविधि बनाएको वायु सेवा सञ्चालक संघले जनाएको छ। संघका महासचिव मनोज कार्की।
सिभिल एभिएसनले हामीलाई पनि एउटा गाइडलाइन पठाएको, त्यो गाइडलाइनको अधीनमा रहेर हरेक एयरलाइन्सले अपरेटिङ प्रोसिजर बनाएको छ। त्यो अपरेटिङ प्रोसिजर बनाएर त्यसलाई हामीले सिभिल एभिएसनमा पेश गरेर अनि सिभिल एभिएसनको अप्रुभल लिइसकेपछि त्यो अनुसारको एसओपी कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामीले सबै स्टाफहरूलाई ट्रेनिङ दिएर त्यो अनुसारको चाहिने इन्फ्रास्ट्रक्चर होस् या फेसिलिटी होस् सबै हामीले उपलब्ध गराएर ट्रायल रन पनि गरिसक्यौँ। अब हामी तयारी अवस्थामा छौँ।
अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले नेपालको आन्तरिक हवाई उडान छोटो समय अवधिको हुने भएकाले कम जोखिम राखेको छ। यद्यपि पर्याप्त सुरक्षा सतर्कता नअपनाउने हो भने स्थिति भयावह हुन सक्ने जनस्वास्थ्यविदहरूले सुझाएका छन्। यात्रु र कर्मचारीको स्वास्थ्य सुरक्षाप्रति विमान सञ्चालकहरू संवेदनशील रहेको र सोही अनुसार तयारी गरेको श्री एयरलाइन्सका महाप्रबन्धक अनिल मानन्धर बताउँछन्।
नेपाली चाहिँ अब कसो भने प्यासेन्जर त फुलै जाने हो होइन, बिरामीहरू भएको छ भने चाहिँ मेन गेटमै अब टेम्परेचर नापिहाल्छ सिभिल एभिएसनले, त्यहाँबाट पनि हामीले शङ्का लागेको छ भने हामीले त्यसलाई चाहिँ अब फर्काउने। अब पहिलाको भन्दा पनि अहिले चाहिँ कसो भने फेसियलहरू र मास्कहरू हामीले पनि प्रोभाइड गर्छौँ कि सेनिटाइजरहरू पनि प्रोभाइड गर्छौँ। अब सेफ्टी जहाज चाहिँ अब उड्नुभन्दा अगाडि चाहिँ तपाईँ हामी त्यसको गर्ने, कीटनाशक सबै गर्ने, आउनासाथ फेरि गर्ने, त्यो प्रोभिजन त सबै ठाउँमा छ। जस्तै अब हामीले नेपालगञ्ज गएको छ, नेपालगञ्जमा पनि त्यो प्यासेन्जर ड्रप हुनासाथ चाहिँ जहाजलाई सफा गर्ने, त्यो डिसइन्फेक्ट गर्ने र काठमाडौँ आउनासाथ फेरि त्यो जहाजलाई फेरि यता पनि त्यही हिसाबले गर्ने।
कोरोना महामारीका कारण सामाजिक दूरी कायम गर्ने र टर्मिनलमा धेरै भिडभाड नहोस् भनेर प्रति घण्टा 300 यात्रुका दरले उडान तालिका तय गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तयारी छ। बाह्यतर्फ पनि सोही अनुसारको तयारी भइरहेको विमानस्थलका प्रवक्ता चन्द्रलाल कर्ण बताउँछन्।
डोमेस्टिक एयरपोर्टको क्यापेसिटी अहिले हामी 50%मा प्रति घण्टा 300 दर प्यासेन्जरलाई प्रोसेसिङ गर्ने भनेर हामी निर्धारण गरेका चाहिँ छौँ। त्यो भनेको के भन्दाखेरि हामीसँग 600 650 कुर्सी चाहिँ छ, कतिजना बस्न सक्छ त त्यसमा त्यसको आधा क्यापेसिटी भन्दाखेरि प्रति घण्टा हामीले 300 को दरले क्यापेसिटी चाहिँ निर्धारण गरेका चाहिँ छौँ। सोही अनुसार इन्टरनेसनलमा पनि स्वाभाविक रूपमा पर आवर हाम्रो नर्मल चाहिँ 1350 हो, अब त्यो चाहिँ घटेर आउँछ।
लकडाउन अघि आन्तरिकतर्फ दैनिक 300 हाराहारीमा उडान हुँदै आएकोमा भदौ 1 देखि 30 देखि 40 वटासम्म उडान गर्ने विमानस्थलले जनाएको छ। यस्तै अन्तर्राष्ट्रियतर्फ 15 वटासम्म उडान गर्ने तयारी विमानस्थलको छ। लकडाउन खुले पनि कोरोनाको महामारी सकि नसकेकाले अपनाउनु पर्ने स्वास्थ्य सावधानी अहिले विमान सञ्चालकहरूको सबैभन्दा प्राथमिक विषय हो। यसमा यात्रुले पनि अन्य समयमा भन्दा केही झन्झट बेहोर्नु पर्ने हुन सक्छ, तर स्वास्थ्य भन्दा संवेदनशील र महत्वपूर्ण विषय अरू नहुनेमा हामी आफै जानकार रहनुपर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जापानमा कामदार पठाउने प्रक्रियामा तेस्रो पक्षको संलग्नता नरहेको स्पष्ट पारेको छ। जापान रोजगारीमा पठाइदिने भन्दै केही जापानी भाषा प्रशिक्षण र शैक्षिक परामर्श केन्द्रहरूले पैसा उठाउन थालेपछि श्रम मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै कामदार पठाउने प्रक्रियामा तेस्रो पक्षको संलग्नता नरहेको स्पष्ट पारेको हो। सरकारी संयन्त्रबाट मात्रै कामदार जापान जान पाउने नेपाल र जापानबीच सन् 2019 मार्चमा द्विपक्षीय समझदारी भएको थियो। जापान फाउन्डेसनले लिएको भाषा र सिप परीक्षामा उत्तीर्ण भएका मात्रै उम्मेद्वार हुन पाउने मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार जापान जानेले जापानी भाषा परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने र सम्बन्धित कार्यक्षेत्रको सिप परीक्षण प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। दुवै परीक्षण जापान सरकारकै तर्फबाट छनौट भएको जापान फाउन्डेसनले मात्र गरिरहेको उहाँले बताउनुभयो। कामदार पठाउनका लागि वैदेशिक रोजगार विभागको जापान इकाइ मार्फत कामदार छनौट हुने व्यवस्था रहेको छ। कामदार छनौटको परीक्षण पद्धतिमा निजी क्षेत्रका विभिन्न संस्थाहरूका कुनै पनि भूमिका नहुने भन्दै उहाँले नबुझिकन कुनै पनि संस्थालाई रकम नबुझाउन आग्रह गर्नुभयो।
अविरल वर्षाका कारण झरेको पहिरोले पुरेर नुवाकोटको बेलकोटगढी नगरपालिका 8 हरेप्रिय डाँडाका 68 वर्षीय अक्कल बहादुर तामाङको मृत्यु भएको छ। ढुङ्गा माटोले बनेको जस्ता पाताले छाएको दुई तले कच्ची घर पहिरोले बगाएपछि च्यापिएर तामाङको मृत्यु भएको हो। यस्तै बेलकोटगढी नगरपालिका 5 दुई पिपल स्थित माझ गाउँमा पहिरोले 5वटा घर बगाएको छ भने 22वटा पशु चौपाया पुरेको छ। पहिरोका कारण 60 घर जोखिममा परेका छन्। बस्ती जोखिममा परेकाले नेपाली सेना, नेपाल प्रहरी सशस्त्र परिचालन गरेको प्रमुख जिल्ला अधिकारी झकनाथ ढकालले बताउनुभयो। यस्तै मनसुन सुरु भएता गण्डकी प्रदेशमा बाढी पहिरोमा परी 77 जनाले ज्यान गुमाएका छन्। प्रदेश प्रहरी कार्यालय पोखराको तथ्याङ्क अनुसार सबैभन्दा धेरै म्याग्दीमा मात्र 31 जनाले ज्यान गुमाएका छन्। तनहुँमा 13, कास्कीमा 10, पर्वतमा 9, स्याङ्जामा 5, लमजुङमा 4, गोर्खा र नवलपुरमा 2-2 तथा बागलुङमा 1 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी राजेन्द्र बहादुर रेग्मीले बताउनुभयो। प्रदेशभरि 66 जना घाइते भएका छन्। म्याग्दीमा 4 जना, स्याङ्जा र तनहुँ गरी 2 जना अझै बेपत्ता रहेको डीएसपी रेग्मीले बताउनुभयो। बाढी पहिरोका कारण 1026 घरका 4245 परिवार विस्थापित भएका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङ र चितवनको सीमामा रहेको मौवा खोलामा डाइभर्सन बनाएपछि आजदेखि साना गाडी र मोटरसाइकलहरू चल्न थालेका छन्। 5 दिन अघि आएको बाढी पहिरोले पुल भत्किएपछि यातायात ठप्प थियो। बाढीले धादिङतर्फ पुलको ढलानसँग जोडिएको करिब 5 मिटर सडक बगाएको थियो। पुलको विकल्पमा तत्कालका लागि ग्याबिन्द्र ढुङ्गा माटो भरेर यातायात सञ्चालनमा ल्याइएको धादिङका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व गुट उपगुट बनाएर पद प्राप्तिको लडाईँमा रहेका बेला जिल्ला र गाउँ कमिटिमा समेत त्यसको प्रभाव सुरु भएको छ। सत्ता र शक्तिको दुरुपयोग गर्ने होड गाउँसम्म पुग्दा विधि र पद्धति र कानूनलाई सत्तारूढकै केही नेता कार्यकर्ताले चुनौती दिँदै सरकारी जग्गा हडप्ने, खोला नदीको अवैध दोहन गरी ढुङ्गा गिटी बालुवाको चोरी निकासी गर्ने तथा अवैध कारोबारीको संरक्षणमा लागेपछि नेकपा बाँकेले समिति नै गठन गरेर छानबिन गर्ने भएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
नेकपा बाँकेले समिति नै गठन गरी भ्रष्टाचारको आरोपमा मुछिएका नेताका बारेमा छानबिन गर्ने भएको छ। खास गरी बाँकेको राप्ती नदी र अन्य साना ठूला खोला कब्जा गरी ढुङ्गा, गिटी र बालुवाको अवैध धन्दामा संलग्न तथा कारोबारीको संरक्षण गर्ने नेताका कारण पार्टीलाई आँच पुगेको निष्कर्ष सहित समिति नै बनाएर छानबिन थालिने भएको हो। नेकपा बाँकेका अध्यक्ष आइपी खरेल।
केही चाहिँ तपाईँको खराब मान्छेहरू पनि छन्। खराब मान्छेहरूलाई हामीले प्रश्रय दिनुहुन्न, पार्टीले प्रश्रय दिनुहुन्न र त्यहाँ के हो भनेदेखि अब सदाचारीहरूकै पार्टी बनाउनु पर्छ। निष्ठा इमान्दारिता नै पार्टीको सबभन्दा ठूलो आधार र मर्म हो, त्यसको मुटु हो। त्यो मुटुलाई मार्न कसैले पनि पाउँदैन।
कोहलपुर नगरपालिका वडा नम्बर 4 को 1 अर्ब रुपैयाँ भन्दा बढी मूल्य पर्ने 4 बिघा सरकारी जग्गा हडप्न सुकुम्बासीको नाममा हुने खानेलाई लाल पूर्जा वितरण गर्ने सम्मको काममा समेत केही नेताको प्रत्यक्ष संलग्नता देखिएपछि बाँके नेकपामा सदाचार चाहने र राजनीतिक आडमा अवैध धन्दा गर्ने दुई धार देखिएका छन्। सुकुम्बासी समस्या समाधान आयोग बाँकेका अध्यक्ष सन्तोष बस्नेतलाई नेकपामा ठाउँ दिन नहुने पक्षमा एउटा समूह छ, तर अर्को समूह बस्नेतलाई नेकपामा ल्याउने ध्याउनमा जुटेकाले विवाद चरम चुलीमा पुगेको छ। नेकपा कोहलपुर नगर कमिटिकी अध्यक्ष बसन्ती अधिकारी।
पार्टीलाई अंगालो हालेर पार्टीको संरक्षणमा बसेर न भ्रष्टाचार गर्न पाइन्छ, न सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, न प्राकृतिक स्रोतको दोहन गर्न पाइन्छ।
सरकारी जग्गा सुकुम्बासीको नाममा हुने खानेलाई वितरण गरेको प्रकरणका नेतृत्वकर्ता तथा जग्गा प्रकरणमा जोडिएका सहित गिट्टी बालुवाको अवैध धन्दा गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग उठेपछि बिहिबार दिउँसो नेपालगञ्ज स्थित नेकपाको कार्यालयमा छानबिन समिति बनाउन बैठक बसेको थियो। बैठकमा पनि कारवाही गर्नुपर्ने र कारवाही गर्न नहुने भन्दै दुई गुटबीच चर्काचर्की भएको थियो। यसै क्रममा नदी दोहनदेखि जग्गा घोटालाको पक्षमा रहेको समूह भने खुलेरै अवैध कारोबारीलाई पार्टीको कारवाहीबाट जोगाउन र जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेको छानबिन समेत प्रभावित पार्न लागि परेको छ। अध्यक्ष सन्तोष बस्नेत।
केही साथीहरूले त्यसलाई पोजिटिभ लिनुभयो, केही साथीहरूलाई आपत्ति भयो, केही साथीहरूलाई चाहिँ अब हिजो गरेका आफ्ना कर्तुतहरू चाहिँ खुल्छ कि भन्ने डर हुन सक्छ।
अवैध कारोबारीलाई संरक्षण दिने काममा जिल्ला स्तरका मात्र होइन, प्रदेश र केन्द्र स्तरका नेता पनि भएकाले पैसा असुलेर सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न खोज्नेदेखि नदीजन्य वस्तुको कारोबारमा संलग्न उपरको आन्तरिक छानबिन औपचारिकतामै सीमित हुने हो कि भन्ने आशंका धेरैको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
काठमाडौँको बाफलमा 22 वर्षीय युवतीमाथि एसिड प्रहार गरेको अभियोगमा पक्राउ परेका दुईजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहटका 47 वर्षीय मोहम्मद आलम र भारतीय नागरिक 23 वर्षीय फैयाज आलम छन्। उनीहरूलाई गैराती डल्लुबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले बताउनुभयो। एसएसपी गेवालीका अनुसार घटनास्थलको सीसीटीभी फुटेज र फोन कलको आधारमा फैयाज र मोहम्मद पक्राउ परेका हुन्। अनुसन्धानका क्रममा मोहम्मदले पीडित युवतीको मोबाइलमा हिजो मात्र दर्जनौं पटक मिसकल गरेको भेटेपछि प्रहरीले उनलाई खोजेको थियो। पीडित युवतीले अर्कै केटालाई मन पराएको थाहा पाएपछि मोहम्मदले उनीमाथि एसिड प्रहार गर्ने योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। आफूले एसिड प्रहार गर्दा पीडित युवतीले चिन्ने डरले फैयाजलाई प्रयोग गरेको मोहम्मदले प्रहरी समक्ष बयान दिएका छन्।
मुख्य नाका वीरगञ्जको प्रवेशद्वारमा 30 फिट अग्लो राष्ट्रिय झण्डा सहितको फ्लेग टावर निर्माण गरिएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवले संसदीय विकास कोषबाट मुलुकको मुख्य नाकामा नेपालको राष्ट्रिय झण्डा सहितको फ्लेग टावर निर्माण गराउनु भएको हो। 110 फिट उचाइ रहेको टावरमा 30 फिट अग्लो राष्ट्रिय झण्डा फहराइएको छ। वीरगञ्जको शङ्कराचार्य द्वार अगाडि 13,62,000 रुपियाँमा निर्माण गरिएको झण्डा सहितको फ्लेग टावर सांसद यादवले आज एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। मुलुकको मुख्य प्रवेशद्वारमा राष्ट्रको गौरव र सम्पूर्ण नेपालीको पहिचान झल्कने राष्ट्रिय झण्डा स्थापना गरेर गर्वको अनुभूति भएको उहाँले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। डिभिजन वन कार्यालय सुनसरीका डिभिजन प्रमुख डीएफओ रामबाबु शाह 5.5 लाख रुपियाँ घुस रकमसहित पक्राउ परेका छन्। डिभिजन वन कार्यालयकै बा 2 6 410 नम्बरको सवारी साधनमा लुकाइराखेको अवस्थामा स्रोत नखुलेको सो रकम फेला परेको हो। अख्तियार टोलीले उनकी श्रीमती किरण शाहलाई नियन्त्रणमा लिएको छ।
चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएका सैनिक कर्मचारीको कुटपिटबाट युवकको मृत्यु भएको घटनाबारे आन्तरिक छानबिन थालिएको सैनिक मुख्यालय जंगी अड्डाले जनाएको छ। सैनिक कर्मचारीको कुटाइबाट राप्ती नगरपालिकाका 24 वर्षीय राजकुमार चेपाङको अस्ति बुधबार मृत्यु भएको समाचार सार्वजनिक भएपछि छानबिन सुरु भएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पाण्डेले बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले चितवनमा चेपाङ समुदायका परिवार र व्यक्तिमाथि भएको दुई फरक घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै आगजनी गरी घर भत्काई विस्थापित भएका परिवारको उचित बासको व्यवस्था गर्न तथा मृतक राजकुमार चेपाङको परिवारलाई उचित राहत उपलब्ध गराउन पनि सरकारलाई भनेको छ।
कोभिड-19का कारण पटक पटक स्थगन भएको अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको रथारोहण नागपञ्चमीका दिन भोलि ललितपुरको पुलचोकमा हुने भएको छ। रथारोहणको साइत भने दिउँसो 12 बजेर 5 मिनटबाट 10 मिनटसम्म रहेको मत्स्येन्द्रनाथका ज्योतिष कीर्ति मदन जोशीले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरीमा एकाएक ज्वरो देखिन थालेपछि कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी, डीएसपी सहित जिल्ला प्रहरी कार्यालयमा कार्यरत 98 जना र हिरासतमा रहेका 4 जना गरी 102 जनाको स्वाब संकलन गरिएको छ।
विदेशबाट आएकामा 13 जनामा एकैपटक कोरोना संक्रमण पुष्टि भएपछि एक साता अघिदेखि स्थानीय प्रशासनद्वारा रोल्पा सदरमुकाम लिबाङमा गरिएको लकडाउन आज खुला गरिएको छ।
र अभिनेता भुवन केसीले अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएका छन्। यसअघि अभिनेता केसीले साम्राज्ञीले लगाएको दुर्व्यवहारको आरोपले आफ्नो चरित्र हत्या भएको भन्दै कलाकार संघमा उजुरी दिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सुनको मूल्य आज एकै दिन 1300 रुपियाँले बढेर 95,800 कायम भएको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाल सुनको मूल्य प्रति तोला 95,800 रुपियाँ तोकेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव नेपाली बजारमा समेत परेको हो। विश्व बजारमा आज सुनको मूल्य प्रति औंस $1,901 पुगेको छ। दैनिक सुनको मूल्य निरन्तर वृद्धि हुँदै गएपछि कारोबार भने ठप्प प्राय बनेको छ। यसैबीच चाँदीको मूल्य 15 रुपियाँले बढेर प्रति तोला 1150 कायम भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै लगाइएको लकडाउनका कारण विश्वका अधिकांश मुलुकमा ध्वनि प्रदूषणमा 50% कमी आएको एक अध्ययनले देखाएको छ। अध्ययनका अनुसार मानवीय मात्रै नभई ध्वनि उत्पन्न गर्ने अन्य धेरै भौतिक गतिविधि समेत ठप्प प्राय रहेको देखाएको छ। बेल्जियम स्थित रोयल अब्जर्भेटरीको नेतृत्वमा 70 भन्दा बढी वैज्ञानिक सम्मिलित सो अध्ययन विश्वका विभिन्न मुलुकमा 300 भन्दा बढी फरक स्थानमा गरिएको बीबीसीले उल्लेख गरेको छ। मानिसहरू बाहिर कम निस्किएको र भीडभाड समेत घट्नुले पनि ध्वनि प्रदूषण न्यून भएको अध्ययनको निष्कर्ष छ। कयौं पर्यटकीय स्थान सुनसान हुनु, यातायात ठप्प हुनुका साथै विभिन्न उद्योग कल कारखाना समेत बन्द भएकोले पनि कोलाहलमय विश्व शान्त बन्दै गएको उनीहरूको निष्कर्ष छ।
यसैबीच भारतमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 49,310 जनामा कोरोना संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 13,14,616 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट थप 740 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 30,957 पुगेको छ।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा इङ्ल्यान्डको इनिङ्स धर्मराएको छ। ओल्ड ट्राफोर्डमा भ्रमणकारी टोलीले टस जितेर बलिङ रोजेपछि ब्याटिङ थालेको इङ्ल्यान्डले अघिल्ला क्रमका ब्याट्सम्यानलाई सस्तैमा गुमाएको छ। रोरी ब्रुन्सले अर्धशतक बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा इङ्ल्यान्डको इनिङ्स सङ्कटमा परेको हो। ब्रुन्स 57, बेन स्टोक्स 20 र क्याप्टेन जोय रुट 17 रनमा आउट भए भने डोम सिब्लेले खातै खोल्न पाएनन्। यो खबर तयार पार्दासम्म इङ्ल्यान्डले 4 ओभर 61.6 ओभरमा 4 विकेट गुमाएर 168 रन बनाएर खेलिरहेको छ। 3 म्याचको सिरिज 1-1 को बराबरीमा छ। 32 वर्षपछि इङ्ल्यान्डलाई उसैको मैदानमा हराउने अवसर क्यारेबियन टोलीसँग छ। कोरोना महामारीका बीच सुरु भएको पहिलो सिरिजमा इङ्ग्लिस टोली आफू अनुकूलको नतिजाको खोजीमा छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पनि एकपटक। वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पतालमा उपचाररत दुई महिलाको आज एकै दिन मृत्यु। पछिल्लो 24 घण्टामा मुलुकभर थप 133 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणको जोखिम कम भएको भन्दै सरकारले भ्रामक प्रचार गरिरहेको कंग्रेसको आरोप। प्रधानमन्त्री ओलीकै सक्रियता र पहलमा निर्वाचन आयोगमा पूर्व एमाले दल दर्ताको निवेदन गएको नेकपा अध्यक्ष दाहालको दावी। नेकपाभित्रको विवाद समाधानका लागि दुई अध्यक्षबीच आज पनि निष्कर्षविहीन वार्ता। सरकारले उडान अनुमति दिएपछि वायु सेवा प्रदायक कम्पनीहरू सुरक्षित हवाई सेवा सञ्चालनको तयारीमा। जापानमा कामदार पठाउने प्रक्रियामा तेस्रो पक्षको संलग्नता नरहेको सरकारको स्पष्टोक्ति। लकडाउनका कारण विश्वभर ध्वनि प्रदूषणमा 50% कमी आएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। भारतमा एकै दिन 49,310 जनामा कोरोना संक्रमण पुष्टि। र वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इङ्ल्यान्डको खराब प्रदर्शन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई साथी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
हेल्दी हुनु छ सबलाई।